ओम। आज 2082 साल मङ्सिर 7 गते रबिबार पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा विभूति पादको सूत्र नम्बर 2 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ। तत्र प्रत्ययैकतानता ध्यानम। तत्र प्रत्यय एकतानता ध्यानम, यसरी पदविच्छेद गरेर भन्न सकिन्छ। तत्र भनेको त्यहाँ, त्यहाँ भनेको कहाँ? धारणाको चरणमा जुन ठाउँमा चित्तलाई अडाएको छ त्यहाँ भन्न खोजेको। प्रत्यय भनेको वृत्ति वा विषय, चित्तको वृत्ति, चित्तमा भएको विचार, चित्तका तरङ्गहरू अथवा ज्ञेय विषयक ज्ञान भनेर पनि बुझ्न सकिन्छ। एकतानता भनेको निरन्तरता, अविच्छिन्नता, ज्ञेय विषयक ज्ञानको निरन्तरता, अन्य विषयको उपस्थिति नरहनु, यसलाई चाहिँ भनिन्छ एकतानता। धारणा भनेको धारणा हो भनेर चाहिँ के अरे, धारणा भनेको कन्सल्टेसन हो, कन्सन्ट्रेसन। र ध्यानम जुन छ यस सूत्रमा भएको ध्यानम, यसमा ध्यानको व्याख्या गरिँदैछ। ध्यानम भनेको मेडिटेसन, यसरी बुझ्नु पर्यो। ध्यानमा के हुन्छ? विचारको प्रवाह चाहिँ बन्द हुन्छ, अवरुद्ध हुन्छ, रोकिन्छ। यसमा विचार हुँदैन। यसमा के हुन्छ? वृत्तिको प्रवाह जुन छ त्यो चाहिँ ध्येय वस्तु वा ध्येय विषय जुन छ त्यसै विषय जस्तो, त्यसै वस्तु जस्तो बनेर वृत्तिले चाहिँ स्थिर रूपमा, निरन्तर रूपमा चाहिँ त्यसको चिन्तन गरिरहेको हुन्छ। धारणाले मनको शुद्धि गर्दछ र ध्यानले चाहिँ अस्मितामा सुधार गर्छ, अहमभावको निराकरण गर्दछ, अहमभाव घटेर जान्छ। ध्यान गर्दाखेरि खास गरी ध्यानकर्ताले शब्द प्रमाण र अनुमान प्रमाणको आधारमा चाहिँ ध्येय वस्तुको बारेमा, ध्येय वस्तुको नाम, ध्येय वस्तुका गुणहरूको बारेमा थाहा पाएको हुनुपर्दछ। पहिलो कुरो। जस्तै ध्येय वस्तुको नाम, जस्तै मानिलिउँ ईश्वर, नाम भयो ईश्वर भने ध्येय वस्तुका गुण के हुने भए, ईश्वरका गुण के हुने भए? सर्वव्यापक, सर्वशक्तिमान, त्यस्तै आनन्द स्वरूप, सर्वज्ञ, यस्ता चाहिँ उसका के हुने भए? गुण हुने भए। यी कुराहरूको जानकारी हुनु पर्यो। त्यस्तै अब ईश्वर बाहेकका अन्य वस्तुहरूमा ध्यान गर्ने हो भने जस्तै एउटा सूर्यको उदयको दृश्यमा ध्यान दिने हो भनेदेखि त्यसको दूरी, त्यसको लालिमा, त्यसको ताप, त्यसको स्निग्धता, यी सबै कुराहरूलाई चाहिँ शब्द प्रमाण र अनुमान प्रमाणबाट चाहिँ थाहा पाएको हुनु पर्यो भनेर यसरी भनिएको छ। अब जुन वस्तुको ध्यान गर्ने हो त्यो वस्तुको स्वरूप राम्ररी बुझेर मात्रै ध्यान गर्नु पर्यो। ध्येय वस्तु बाहेक अन्य वस्तु, ध्येय विषय बाहेक अन्य विषयलाई चाहिँ ध्यानमा, चित्तमा उपस्थित हुन दिनु भएन। आइहाल्यो भने त्यसलाई चाहिँ हटाएर अगाडि बढ्नु पर्यो। र हाम्रा इन्द्रियहरूले पनि ध्येय विषय बाहेक अन्य विषयहरूलाई, अन्य भौतिक विषयहरूलाई राग र विरागको माध्यमले चाहिँ ग्रहण गर्ने वा बहिष्कार गर्ने कामतर्फ लाग्नु भएन।
जस्तै कुनै पनि वस्तु, रूपवान वस्तुको साक्षात्कारको प्रयोजन, कुनै पनि रूपवान वस्तुलाई हेर्नुको प्रयोजन भनेको चाहिँ त्यसको साक्षात्कार मात्र हुनुपर्दछ। साक्षात्कार मात्र भयो भने त्यो निर्विषय हुन्छ, जुन चाहिँ ध्यानको लागि अनुकूल हो। तर त्यो रूपवान विषयलाई हेर्दाखेरि चाहिँ अब साक्षात्कार मात्रै उद्देश्य नभएर त्यसलाई चाहिँ भोगको दृष्टिले हेरियो भनेदेखि यो मेरो, यो अरूको, यो चाहिँ राम्रो, यो नराम्रो, यसरी हेरियो भने त्यो रसवान भयो, त्यो सविषय भयो। साक्षात्कार मात्रै भयो भने रसवान भएन। भोगको लागि गर्यो भने त्यो चाहिँ सविषय पनि भयो र रसवान पनि भयो। जुन सविषय र रसवान हुनु भनेको चाहिँ ध्यानको लागि अनुकूल होइन, प्रतिकूल हो। त्यसो हुँदा ध्यान लाग्न सक्दैन भन्ने कुरो पनि बुझ्नु पर्यो। अब जहाँ ध्यान गर्दैछौँ त्यसमा निरन्तर लागिरहेको हुनुपर्छ, ध्यानमा निरन्तरता हुनुपर्दछ। अर्को कुरो, ध्यान भनेको केही पनि नसोच्ने भनेको होइन। ध्यान भनेपछि अरू धेरै विषयमा सोच्ने होइन, एउटा विषय जुनमा धारणा कायम भएको छ त्यो विषयमा चाहिँ सोच्ने, त्यो विषयमा चिन्तन गर्ने, त्यो विषयमा मात्रै ध्यान दिने भनेको हो। यो कुरो बुझ्नु पर्यो। ध्यानको समयमा जसको ध्यान गरिन्छ त्यो नाम र स्वरूप दुवै कुरो थाहा हुनुपर्दछ। जस्तै हामीले ईश्वरको ध्यान गर्दछौँ भनेदेखि ईश्वरको नाम थाहा हुनु पर्यो। ईश्वरको नाम के हो त भन्दा ओम। अब ईश्वरको स्वरूप, ईश्वरका गुणहरू के हुन् त भन्दाखेरि उहाँ सर्वव्यापक हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ, उहाँले सबै थोक गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ सर्वव्यापक हुनुहुन्छ, सर्वदर्शक हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ, सनातन हुनुहुन्छ भनेर चाहिँ बुझ्न सक्नु पर्यो। यसरी बुझेर ध्यान गर्यो भने मात्रै ध्यान सफल हुन सक्दछ। अब कपिल ऋषि, महर्षि कपिलले के भन्नुहुन्छ भन्दा आफ्नो सांख्य सूत्र अध्याय 3 सूत्र नम्बर 30 मा के भन्नुहुन्छ, रोगोपहतिर रागोपहतिर ध्यानम। संसारको कुनै पनि विषय र वस्तुमा राग नहुनु, उपहति, रागको उपहति भनेको नाश, रागको समाप्ति नै के हो त ध्यान हो भनेर भन्नुभएको छ। त्यस्तै उहाँले आफ्नै सांख्य कारिका अध्याय 6 को सूत्र नम्बर 25 मा के भन्नुहुन्छ भन्दाखेरि ध्यानम निर्विषयम मन, मन चाहिँ निर्विषय हुनु पर्यो। संसारको कुनै पनि वस्तु वा विषयमा ध्यान लाग्नु भएन, त्यहाँबाट विरक्त हुनु पर्यो, अनि बल्ल ध्यान हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो महर्षि कपिलले। भने अब ध्यानलाई सगुण र निर्गुण भनेर दुई भागमा बाँड्न सकिन्छ। ईश्वरका साकार रूपहरूको र संसारका विभिन्न साकार वस्तु वा विषयहरूको चाहिँ हामीले ध्यान गर्यौँ भनेदेखि त्यो सगुण भयो र मात्र निराकार ईश्वरको चाहिँ ध्यान गर्यौँ भने त्यो चाहिँ निर्गुण भयो। यसरी चाहिँ छुट्याएको छ। जस्तै उदाहरण निर्गुण ध्यानको चाहिँ म उदाहरण दिन्छु। श्वेताङ्गं श्वेतवस्त्रं सितकुसुमगणै पूजितं श्वेतगन्धै क्षीराब्दौ रत्नदीपै सुरनरतिलकं रत्नसिंहासनस्थं दोर्वीपाशाङ्कुशाब्जा भयवरदधतं चन्द्रमौलिं त्रिनेत्रं ध्यायेच्छान्त्यर्थमीशं गणपतिममलं श्रीसमेतं प्रसन्नं। गणपतिको स्वरूप सेतो वर्ण, सेता अङ्गा, सेता वस्त्र, सेता तिलक, सेता फुलले पूजा गरिने यस्ता गुणहरूको वर्णन गरिएको हुनाले यो चाहिँ सगुण हो। भने सगुण ध्यानको चाहिँ यो उदाहरण हो। त्यस्तै ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। यहाँ शिवको चाहिँ ध्यान गरिएको छ, शिवको साकार स्वरूपको ध्यान गरिएको छ, त्यसकारण यो सगुण ध्यान हो। भने निर्गुण ध्यानको उदाहरण म तपाईहरुलाई भन्छु। निर्गुण ध्यान यो श्री योग याज्ञवल्क्य भन्ने पुस्तकमा निराकार परब्रह्म परमेश्वरको चाहिँ ध्यान दिएको छ। म सुनाउँछु तपाईहरुलाई। एकं ज्योतिर्मयं शुद्धं सर्वगं व्योमवदृढं, एकं ज्योतिर्मयं शुद्धं सर्वगं व्योमवदृढं, अव्यक्तमचलं नित्यमादिमध्यान्तवर्जितं, स्थूलं सूक्ष्ममनाकारमसंस्पृश्य मचाक्षुषं नरसं न च गन्धाख्यमप्रमेयमनौपमम्, आनन्दमजरं नित्यं सदसत्सर्वकारणं सर्वाधारं जगद्रूपममूर्तमजमव्ययम्, अदृश्यं दृश्यमध्यस्थं वृत्तिस्थं सर्वतोमुखं सर्वदृक् सर्वतः पादं सर्वस्पृक् सर्वतः शिरः, ब्रह्म ब्रह्ममयोऽहं स्यामिति यद्वेदनं भवेत् तदेतन्निर्गुणं ध्यानमिति ब्रह्मविदो विदु। यसमा चाहिँ निराकार परब्रह्म परमेश्वरका विभिन्न विशेषताहरूको वर्णन गर्दै अनि यस किसिमको ध्यानलाई चाहिँ निर्गुण ध्यान भनिन्छ भनेर भनिएको छ। अब त्यस्तै विष्णु पुराणमा के भन्छ? विष्णु पुराणको 6 खण्ड अध्याय 7 91 श्लोकमा तद्रूप प्रत्यया चैका सन्ततिश्चान्य निष्प्रिया तद्ध्यानं प्रथमैरङ्गै षड्भिर्निष्पाद्यते नृप। जुन रूपको ध्यान गरिएको छ त्यो रूपमा चाहिँ सन्तति निरन्तर चाहिँ ध्यान लगाइरहनु र अन्य विषय वस्तुहरूबाट अलग रहनु, यसलाई चाहिँ ध्यान भनिन्छ। जुन ध्यानलाई चाहिँ अष्टाङ्ग योगका पहिला 6वटा अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार र धारणा यिनले चाहिँ तयार गरेका हुन्छन्, यिनीहरूले सिद्ध गरेका हुन्छन्। यी यमदेखि धारणासम्मका अङ्गहरूको अभ्यासले गर्दाखेरि ध्यानको पूर्व तयारी भइसकेको हुन्छ र त्यो ध्यान चाहिँ राम्ररी बन्न सक्छ भनेर यसमा भनिएको छ। त्यस्तै गरुड पुराणमा 1 खण्ड अध्याय 235 को 30 नम्बर श्लोकमा भनिएको छ, ध्येय सक्तं मनो यस्य ध्येयमेवानुपश्यति नान्यं पदार्थं जानाति ध्यानमेतत् प्रकीर्तितम्। ध्येय वस्तु जुन हो त्यसमा मात्रै उसको मन एकदम लागेको छ, सक्त छ, आसक्त छ, अनुरक्त छ, अनि ध्येय बाहेक अरू विषयहरू कुनै पनि उसले देख्दैन भनेदेखि यसै यो नै ध्यानको प्रकृति हो, यसरी नै ध्यान गर्नुपर्दछ भनेर गरुड पुराणमा भनिएको छ। भने स्कन्द पुराणमा के भन्छ? स्कन्द पुराणको खण्ड 4 को अध्याय 41 को 22 नम्बर श्लोकमा भन्छ, नाश्वमेधेन तत्पुण्यं न च वै राजसूयतः यत्पुण्यमेकध्यानेन लभेद्योगी थिरासन। अश्वमेध यज्ञबाट पनि यो पुण्य प्राप्त गर्न सकिँदैन, राजसूय यज्ञबाट पनि यो पुण्य प्राप्त गर्न सकिँदैन। जुन पुण्य एक पटक ध्यान गर्नाले प्राप्त हुन्छ त्यो पुण्य, त्यो लाभ चाहिँ राजसूयबाट पनि प्राप्त हुन सक्दैन र अश्वमेधबाट पनि प्राप्त हुन सक्दैन। तर के हुनु पर्यो? स्थिरासन हुनु पर्यो। योगी एकदमै एकचित्त भएर स्थिर आसनमा बसेर धैर्यपूर्वक ध्यान गरेको हुनु पर्यो। त्यो ध्यानले नै जित्दछ भनेर।
त्यस्तै महापातकयुक्तोपि ध्यायान्निमिषमच्युतं भूयस्तपस्वी भवति पंक्ति पावन एव स। एकदम महापातक कर्म गरेको महापापी व्यक्तिले पनि एक पटक अच्युतको एक निमेष, एक सेकेन्ड मात्रै पनि उसले भगवान अच्युतको पवित्र भावले स्मरण गर्यो, ध्यान गर्यो भनेदेखि त्यो पुनः तपस्वी हुन्छ, त्यो पंक्ति पावन हुन्छ, अर्थात् त्यसको सङ्गतमा गए जति सबै चाहिँ पवित्र हुन्छन्, त्यति धेरै पवित्र बन्न सक्दछ भनेर चाहिँ भनिएको छ। त्यसकारण ध्यानको महत्त्वको बारेमा हाम्रा हिन्दू धर्म ग्रन्थहरूले धेरैले चाहिँ व्याख्या गरेका छन्। महर्षि पतञ्जलिले पनि यहाँ तत्र प्रत्यैकतानता ध्यानम भनेको धारणाको विषयमा जुन ध्यानको चित्तको निरन्तरता हो त्यो नै ध्यान हो भनेर चाहिँ व्याख्या गर्नुभएको छ। अब यसपछि समाधि भनेको के हो भन्ने कुराको व्याख्या आगामी सूत्रमा गरिनेछ। आजलाई यति। ओम, धन्यवाद।